सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण मानिने सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको काम 65% सकिएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित यस आयोजनाको मुख्य 1126 मिटर लम्बाइको सुरुङ खन्ने कार्य सकिएको छ। सुरुङ मार्गको भौतिक प्रगति उत्साहजनक देखिए पनि वित्तीय प्रगति भने हालसम्म 56% मात्रै रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई एवं भौतिक पूर्वाधार र सहकारी विकास मन्त्री कुलमान घिसिङले हिजो निर्माणाधीन स्थलको स्थलगत अनुगमन गरी कार्यलाई तीव्रता दिन निर्देशन दिनुभयो। मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसायहरूबीच सुल्झिन बाँकी रहेका प्राविधिक तथा प्रशासनिक विषयलाई तत्काल टुंग्याउन आग्रह समेत गर्नुभएको छ। निर्माण व्यवसायले वन कटान र भुक्तानीमा भएको ढिलाइ जस्ता कारण देखाउँदै 19 महिना म्याद थपको माग गरेको सन्दर्भमा उहाँले निर्णय प्रक्रिया ढिलो गरेर आयोजना प्रभावित पार्न नहुनेमा जोड़ दिनुभयो। 7 अर्ब 34 करोड़ 21 लाख रूपियाँ लागतमा चिनिया कम्पनीले निर्माण गरिरहेको यो सुरुङ मार्ग आगामी चैत 2083 भित्र सक्नुपर्ने सम्झौता गरिएको छ।